सुन्दर प्राकृतिक दृश्यले भरिएको यो ठाउँ हिमाल, हरियाली, जङ्गल र खुला आकाशको अनुपम सङ्गम हो। चारैतिर फैलिएको शान्त वातावरण, चिसो हावा र आँखै अगाडि देखिने हिम श्रृङ्खलाले मलाई एकैछिन मोहित बनायो। आज म र मेरो साथीहरू सँगै अस्ट्रेलियन बेस क्याम्प पुग्यौँ, जहाँ पुग्ने प्रत्येक पाइला आफैमा एउटा अनुभव जस्तै लाग्यो। उकालो ओह्रालो बाटो, घना जङ्गल र बीचबीचमा देखिने हिमालका झलकहरूले यो यात्रा अझै रोमाञ्चक बनायो। अस्ट्रेलियन बेस क्याम्प केवल एउटा गन्तव्य मात्र होइन, यो धेरै साहसिक यात्राहरूको सुरुवात पनि हो। यहाँबाट प्रसिद्ध मर्दी हिमाल ट्रेकतर्फ पनि जान सकिन्छ, जहाँ प्रकृतिसँग अझ नजिक भएर शान्ति सकुन महसुस गर्न सकिन्छ। हाम्रो यो यात्रा केवल घुम्न मात्र थिएन, लगभग हाम्रो क्लासका सबै साथीहरूले मिलेर ब्याचलरको अन्त्यमा सँगै बनाएको एउटा सुन्दर सम्झना थियो। एबिसीमा बिताएको त्यो नाइट आउट, हाँसो, अलि भावुक कुरा र मौन क्षणहरू सबैले महसुस गर्यौँ। यो पल फेरि सायद अब कहिल्यै फर्केर नआउला। आउँदो दिनहरूमा हामी सबै यति नजिक भएर फेरि यसरी हिँड्न नसकौला, तर यसरी सँगै बिताएका समय, 4 वर्षसम्म परिवार जस्तै भएर बिताएका ती पलहरू कहिले पनि हाम्रो मनबाट चाहिँ हराउने छैनन्। It's 11:11. ल, मेनिफेस्ट गरौँ है गाइजहरू। हामी अहिले ह्याम्जाको रोडमा छौँ। हामी चाहिँ धम्पुस आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट अस्ट्रेलियन बेस क्याम्पतिर उक्लिन्छौँ। 1 घन्टा हिँड्नुपर्छ है त। ल, कपाल मिलाउँदै, यता पनि कपाल मिलाउँदै, मोटो मोटो नुहाइसिन् फेरि, नुहाएर कपाल फिजाइसिन्, कर्ली कर्ली कपाल। यता हेरिदेऊ न एक फेरि मोटो। यहाँ बाइक पार्क गर्ने ठाउँ रहेछ। अनि अब चाहिँ यहाँ अस्ट्रेलियन बेस क्याम्पतिर लाग्छौँ हामी। यहाँबाट हामी चारजना छौँ, अरूहरू आउँदैछन्, तिनीहरू आफ्नै साधन लिएर आउँछन्। हामी चाहिँ माथि ग्राउन्डतिर गएर बस्छौँ। सुस्मिताको यो चस्मा र मेरो यो पख्ने राम्रोसँग देखेन। मेरो
ए, चेनै लागेन।
मेरो यो चस्मा चाहिँ मैले यिनीहरू दुइटालाई चाहिँ प्राइस गेस गर्न लगाएको छु। मेरो यो भइहाल्यो, सुस्मिताको यो हो। ल स्मारिका, ल गेस गर।
कि 7000मा दुइटाले लिएर आयो।
ब्रान्डेड नै हो है फेरि।
कि अब डेन्जर बार्गेनिङ गर्छन् यिनीहरू त खतरावाला, त्यो हिसाबले 5000मा दुइटाले लिएर आयो कि जस्तो पनि लाग्छ।
यस प्रश्न त्यही नै हो।
त्यही हो। दुइटा।
ल यसरी मलाई पुस गर त, पछाडि पुस गर त।
के छ?
त्यही हो।
त्यही हो।
के हो?
त्यही हो।
त्यही के हो त नि गल्पा?
4000मा दुइटा लिएर आएको।
यो चेन लाउनु जाने
2000।
मैले भने नि।
This one and
मैले पनि भन्थेँ नि 2000 कि 2500 जस्तो।
ल हामी चाहिँ अहिले धम्पुसबाट एबिसीतर्फ हामी उकालो लाग्दैछौँ। हामी चारजना, अरूहरू आउँदैछन्। प्रश्न, कस्तो भइरहेको त तिमीलाई?
मजा भइरहेछ मलाई, ट्रेकिङ आए जस्तो भइरहेछ।
मलाई नि यो सिडी सिडीको बाटो उक्लिँदा है मर्दीहरू यताउता। सुस्मिता।
हजुर।
कस्तो भइरहेको तिमीलाई?
मजा भइरहेछ।
मजा भइरह। मोटुलाई त फेरि जाडो हुन्छ, तिमीलाई चाहिँ छिटो चिसो लाग्छ नि मोटुलाई।
जाडो नि भयो, रमाइलो नि भयो, मजा हो, गाउँको भाइब्स आइरह।
ल ठिक छ।
तिमीलाई चाहिँ कस्तो भइरह त?
मलाई पनि एकदम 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 रमाइलो भइरहेछ।
सबैलाई सोध्यौ। हो?
उक्लिँदैछौँ। अब हामी त धम्पुसको ठुलो ग्राउन्डमा पुगिन्छ, त्यहाँ बसेर चाहिँ एकछिन टक्क घाम ताप्दै हामी सुन्तलाहरू हामीले ल्याएको खानेकुराहरू खाइन्छ, लाइक त्यो ड्राई पिकनिक जस्तो गरेर। अनि तिनीहरू नि आउँदै गर्छन्, अनि हामी सँगै माथि उकालो लाग्छौँ है त।
मुस्लिमहरू हुन्छ, मुस्लिमहरू।
के अरे सलाह।
हाम्रो चाहिँ यहाँ एकछिन खाजा ब्रेक छ। हामी यहाँ घाममा बसेर सुन्तला अनि चिजबल
प्लास्टिक
चाउचाउ रमाइलो छ एकदम। यहाँ ठाउँ पनि यस्तो बवाल छ कि बसेर घाम तापेर आनन्दले, होइन त गाइज?
अनि
ल भन त।
मैले तल झर भनेर भनेको कि बसबाट पनि झरेको थियो बिचरा।
म के अरे बस चढिसकेको, बस चढिसकेको, अनि यो त घरबाटै नहिँड्ने रहेछ, अनि अब सँगै जानु पऱ्यो उहाँ टाढा बागलुङ बस पार्क।
यसको नि अगाडि छोटो ह, पछाडि लामो।
अब त्यहीँ कलेजसम्म भएको भए त ल छुट्टै छुट्टै बसमा जाऊँ भन्ने हुन्थ्यो है, त्यही भएर। अनि म झरेँ, अनि एकछिन बसको त्यो कन्डक्टरलाई कुर्न लगायौँ, अनि त्यस पछाडि कुर्यो, अनि हामी सँगै आयौँ।
म भाग्दै आएँ,
ए कुर्नै लाग्थ्यो क्या?
यस यस मोटु, यस प्रश्न।
भाग्दै आएँ, आइसकेको थिएँ कि भन्नाले हिँडिसकेको थिएँ।
घाम घाम।
अब हामी यो धम्पुसको यो चौरबाट बल्ल माथि अस्ट्रेलियन बेस क्याम्पतिर जाँदैछौँ। हामी चाहिँ 12:45मा यो चौरमा आएको थियौँ। अहिलेसम्म यहाँ खाने फोटो खिच्ने गरेर बसियो, तिनीहरू अझै पनि आएनन्। अब चाहिँ हामी माथि एबिसीतिर लाग्छौँ होइन। कस्तो रह्यो त यहाँको बसाइ?
एकदम रमाइलो, फोटो खिचियो, खाइयो, कुरियो।
हाम्रो ड्राई पिकनिक राम्रो भयो।
ड्राई पिकनिक जस्तै पनि भयो है, एकदम रमाइलो पनि भयो, फोटोहरू खिचियो, फोटो पनि राम्रो आयो, भिडियो पनि खिचियो।
फोटो पनि राम्रो आयो।
सजना आएको दुई लटमै राम्रो आयो।
खोइ लडाउँदै।
अनि त्यस पछाडि के अरे तिनीहरूलाई फोन गरेको, यहाँ चाहिँ राम्रोसँग टावर नटिपेर फोन पनि लागेन। अब
हाम्रो काम त 1 घन्टा पनि भ्याइदिएको, आधी घन्टा एक्स्ट्रा कुरियो।
एक्स्ट्रा कुरियो। अनि त्यस पछाडि अब चाहिँ हामी तिनीहरूलाई माथि नै गएर भेट्छौँ है त।
म त ढ्याक्कै भरियो।
ए पोथाना लान्द्रुक जाने रहेछ कि यताबाट, कस्तो टल्केको हो। पोथाना लान्द्रुक जाने बाटो यो। अब हामी यता माथितिर जान्छौँ।
हाम्रो जाने ठाउँ खोइ त नि।
यहाँबाट यति उकालो चढेको थाकेको महसुस भयो अरे।
ट्रेक गएको त मतलब भएन।
त्यही म उहाँ साउथ एबिसी त्यत्रो गएर पनि नर्थ एबिसी हिँड्न नसकेको के। सुस्मिता थाक्यौ? मोटो यता हेर,
हेलो।
थाकी छेउ? ठिकै।
मोटु थाक्यौ? ल हेरौँ, स्या स्या रे। उफ उफ, ल हेर, ल हेर, सास फेरे कि। मोटु अहिलेसम्म खासै हिँडी छैनन्। ऊ र म अनि सुस्मिता चाहिँ ट्रेकिङ गएको। सुस्मिता खुमै, प्रसना मर्दी, म साउथ एबिसी र नर्थ एबिसी खुमै पनि। अँ, त्यही भएर उनीहरूलाई खासै हिँड्न गाह्रो भएन। उफ, मोटुलाई अहिले, मोटु अहिले एक्सर्साइज गर्नु पर्यो है। मोटु गाह्रो भयो, खाने हो। थके लाग्यो मोटु?
अहिले त लागेन, अहिले टेक्निक जाने मैले। थचक्क बस्ने, अनि तल यस्तो हेरेर हिँड्ने।
अगाडि बाटो हेऱ्यो भने ओहो उहाँ पुग्न छ भनेर गाह्रो हुन्छ। कस्तो भइरहेको त गाइज?
कस्तो रमाइलो। मेरो चस्मा हराएको थियो अनि मैले भेटाएँ। फेरि
फेरि तल गएर भेट्यो भयो नि त। हामी त्यहाँ त्यो ग्राउन्डबाट करिब 30 मिनट हिँडेपछि बस्दै बस्दै आनन्दले बस्दै बस्दै हिँडेर पनि यहाँ चाहिँ टेकियो है, अस्ट्रेलियन बेस क्याम्प टेकियो। अब हाम्रो मेन ठाउँमा पुग्न चाहिँ बाँकी नै छ है त। यहाँबाट चाहिँ मर्दी जाने बाटो। वे टु मर्दी, यताबाट माथि क्याम्प जाने बाटो।
उपलब्ध त्यही ग्राउन्डमा खानलाई।
हाई। मोटु, के लेखेको छ त अगाडि पढ्नुहोस्।
Outside food not allowed.
अनि के गरे तिमीले यो गर्ने जस्तो तिमीलाई?
खाऊ तिमीलाई खानु।
Finally, we arrived our destination, Australian camp, peaceful Himalayan camping zone.
देखो न गाइज, देखो न मोटु, देखो न सुस्मिता, देखो न धन्नै प्रसुना, देखो न।
क्या है गाइस, देखो न देखो न। ए सब उस भइसक्यो।
अब तिनीहरू चाहिँ बल्ल त्यहाँ होटेलमा आए अरे। अब हामी चाहिँ यहाँ एकदम इन्जोय गऱ्यौँ, यो ठाउँमा पनि इन्जोय गऱ्यौँ। अब उता जान्छौँ हामी। ल किन किन
टाटा खोलिदियो कि यसो
भयो, लाज लाग्यो।
किन किन ढिलो भयो सबिना?
टाटा टाटा।
यस्तो भयो, सबैले कुराए, बस पार्कमा बस्यौँ एक घन्टा, अनि त्यही भयो।
बाटो कस्तो थियो त?
धुलो ए भाग्दै आएको, बाटोमा नै भाग्दै धुलै धुलो लाग्यो, पुरै सेतो भएको थियो।
थकै लाग्यो होला।
हामी त जिममा आएको त्यहाँ घन्टा भयो।
डेन्जर फोटो भिडियो खिच्यो, दामी आयो।
तिनीहरूले अझ के भनेको त ल त, के भनेको त, हामी त बाइकमा जान्छौँ चाँडो हुन्छ, तिमीहरू त जिपमा जान्छौ, तिमीहरूलाई कुरेर बस्ने त भएन नि त।
जित्ने त हामीलाई एक घन्टा पनि लागेन।
अँ अँ
धुलो है बाटो, अनि एक ठाउँमा बनाउन पनि गएको थिएँ, अनि एकछिन रोकेर बस्यौँ कि त्यहीँ कति 10-15 मिनट।
अँ
अझै तीर्थले त काँडेबाट जाऊँ भन्दाखेरि यता त पुरै भ्यू हेर्दै जान पाइन्छ अरे।
हामी त कति
के न।
अझ इभी पनि
दाइ खाजा केही छैन।
खाजा भन्नु के खानु चाहिँ बनाइदिनु।
के के छ?
मेनु ल्याइदिउँ,
मेन्यु ल्याइदिनु अब खाजा बस्नु। हामी दाइ 6:30 बजे खाना खान्छौँ है।
6:30 बजे।
हजुर, त्यो होइन 8 बजे बार्बिक्यू गर्न बसिन्छ।
म्युजिक लगाउनु नाच्ने यसरी फेरि आउनु तपाईँहरूले।
हुन्छ, सबै लिएर आउनु पऱ्यो।
ढिलो त ढिलो भएको, म्यारिनेट गरेको है।
ढिलो भएको कुन चाहिँ खाना म हाल्दै गर्छु नि।
12 किलो होइन हामीलाई, त्यो अनुसार हाल्नु पऱ्यो।
सबै हाल्नु त ल, म कस्तो हाल्नु
सबै हालिने के के कसले हाल्ने?
होइन मसला चाहिँ सबै हाल्नु म हालिदिन्छु
तपाईँले मसला तपाईँले अड्कल
ल
कति।
हुन्छ, हामीलाई चाहिँ आउँदैन अड्कल्न होइन।
हो, अड्कल आउँछ नि त दाइले। हो, ट्याक्कै पार्नु हो नि।
कति किलो भन्नुभएको?
12
12 धेरै होला है
हुन्न।
तपाईँहरूले खाइहाल्छ केटाहरूले।
झन् यस्तो भएपछि त त्यसै भोक आउँछ कि।
त्यही भएर खाजा नखाऊँ कि।
त्यो पनि पिरो कति खानुहुने?
पिरो हान्नु, पिरो खाने हो।
हाल्ने हाल्ने।
ठिक छ ल।
मलाई नि एउटा भने एउटा बेलुका 12 किलो नभए यसलाई
तर अब 1.5 घन्टामै खाने हेर खाना।
त्यो तेल
तेल हाल्नु पर्छ दाइ, तेल चाहिँ हाल्नुपर्छ।
तेल त हाल्नै पऱ्यो।
अनि पनि भ्लग हो।
मेरो त ग्यालरीमा जाने खाले भ्लग
आयो अनिसको कति धेरै सब्सक्राइबर रहेछ, अस्ति देखेको मैले। मिलियन मिलियन भ्युज आउँदो रहेछ युट्युबमा त, पैसा नि आउँछ होला।
जति आउँथ्यो आइसक्यो, अझ धेरै गऱ्यो भने।
कति धेरै मैले देखेको थिइनँ क्या। अनि यो दाइको त कति धेरै के अरे सब्सक्राइबर भने कि मेरो भाइले त कमेन्ट देखाएर रहेछन्। अनि खोलेर हेरेको त आमामा मिलियनमा भ्युज छ पुरा।
पैसै कमाएको हो नि त।
अँ रहेछ। मैले
2 लाख प्लस कमाइसक्यो नि।
2 लाख प्लस
पैसा।
पैसा।
राम राम।
14 मिलियन भ्यूको।
के हालेको थियो त्यस्तो?
क्रिकेटको हो कि जुन चाहिँ
मोबाइल झिकेर सब्सक्राइब हानौँ।
तेल हालेर गरौँ।
हजुर कति कति
तिनवटा हो र के बोल्नु?
मलाई नि भन।
मलाई नि
अँ खाने हो अब एक घन्टापछि के केटाहरूले।
तिम्रो भाग मैले खानु पर्ला।
लाइटवाला खाऊँ न त, लाइटवाला एकदम।
यो केही नगेट सकेट खाऊ छ भने बाँडेर।
बरु अँ यार डर लाग्छ यार।
त्यही त्यो बागलुङ बस पार्कमै दिएर आएको नि मैले।
ए हो।
के अरे? कता चाख्ने गएको
स्कुल आउँछ, कुरो थाहा हुन्छ।
त्यहीँ नथुक है फेरि। त्यस्तो फन्नी मान्छेको त खिचिदिनु पऱ्यो।
थोरै हालौँ क्या है।
नुन चाहिँ आउनुपर्छ मजाले राम्रै।
थोरै नुन हालौँ हो।
त्यो ब्रोइलरको चारकोल मिठो हुन नि फेरि अचारसँग खानु।
चटनी नै हुन्छ।
सस पनि हालौँ न, सस अहिले सस अहिले हाल्ने नि।
हाल्थ्यो हेर्न मिठो।
सस त ब्रसले मोलौँ कि? ब्रसले बाहिर मोल्यो भने मिठो हुन्छ कि, यहाँ त हालेर त हुन्न। हजुर के भन्नु है?
प्रोडक्ट के हो?
ब्रोथ ल्याएन, अँ ल्याएन ल्याएन।
पोलेको मासु बार्बिक्यू बार्बिक्यू ASMR भनेर सर्ट हाल्छ। 6:30 त पछि बार्बिक्यू खानु पऱ्यो यार, त्यसो सोच अलिअलि।
एकदम एकदम लाइटवाला गरौँ नि त। ओ मोमो गरौँ, एउटा प्लेट मोमो गरौँ, छ छ पिस खाउँला।
बस पार्कमा खाऊ भनेको त।
हो मोमो त सेयर गर्नु मिल्यो नि त।
केटाहरू त एकछिनमा भात बन्छ कि।
हाई सरू। सरूसँग बल्ल भेट भयो मेरो।
यस, फाइनल्ली।
कस्तो भइरह त?
बबाल।
के छ तीर्थ?
ठिक छ।
कति कस्तो भइरह त?
एकदम रमाइलो भइरह।
रमाइलो। अँ त्यही त।
Good environment.
Good environment होइन त, ब्युटिफुल।
यस।
ल हाम्रो गाइजहरू फेरि यहाँ छन्। हाम्रो मोटो त अहिलेसम्म आइन है त्यसले। के छ?
एकदम रमाइलो। जाडो जाडो भयो है अहिले त बल्ल।
अँ।
अनि ज्याकेटै लगाइदिनु।
हेलो। अरे देखाम।
उहाँ कति थियो अरे? यति थियो है सिक्लेसमा साधेको चाउचाउ, कस्तो मिठो थियो, पिरो थियो।
यो चटपटमा चाहिँ के अरे टमाटर बाहेक केही पनि थिएन, त्यही भएर हामीले चाहिँ टमाटर र नुन बाहेक केही पनि थिएन, त्यही भएर हामीले चाहिँ आफ्नै लेज र चाउचाउ हालेर अनि खायौँ, खाँदैछौँ, मोल्दैछौँ। चटपट खाइवरी अब यहाँ गेम भइरहेछ हाम्रो अस्ट्रेलियन बेस क्याम्पमा आएर पनि, त्यही हेर्न जान लागेको। हाई, आफ्नै स्वरमा थियो बिचरा।
त्यो आइसको खुट्टा उस भएको होइन?
त्यस्तै हो।
तिम्रो रन्जहरू स्माइल हेरेको कस्तो क्युट। भारी मात्र बोक्नुपर्छ बिचरा। ओइ कस्तो राम्रो देखियो यार सनसेट।
त्यही भनेको।
म नि खिच्छु।
ज्यानी।
अर्को।
लाइक सेयर सब्सक्राइब कीजिए।
धेरै खाएको नखिचै।
खिच्ने हो। ल हाम्रो चाहिँ खाना खाने बेला भयो है त। सरो सबिना वर्षु
हजुर हो। मेरो त नामै आएन।
तिमीलाई त सरू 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 भनेको थिएँ।
सबैको आयो मेरो
कसो ल
कसो मेरो नाम।
हेलो अविरल।
हेलो।
ल यतै त सबैलाई हेलो है।
पोलो रे रसुन
सुशान्त तिमीहरूको जुत्ता भिजेको थियो कि भिजेको थिएन भनेर?
खै सबिना डार्लिङ।
हो यति यति माथिसम्म भिजेको थियो है खुट्टा के। त्यो एउटा फिल्म छ नि, लेयर लेयरमा बस्ने, खाना आउँछ, खाना सकेपछि त्यो फिल्म छ नि है।
मलाई लाउनु मात्रै पहिले
जित्छ है, कसले जित्छ?
ए सुशान्तलाई त पहिले
हारिसक्यो ल।
तिमी दुई तिमी गयो।
कसले जित्यो?
सँगै फालिदिउँ न, सँगै फालिदिउँ न।
नाइस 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 है नाइस।
सातवटा सिकाल माथि।
म सातवटा।
जुवा खेल्न सिकाउँछ नि अरे केटाहरूले।
यहाँ हेरौँ न।
केटाहरू गुच्चा खेल्न दाइ जुवा खेल्दै
यो 2 3 4 भनेको हार्छ कि
2 3 4 मिलाउँछु भन्न।
होइन, कुनै कुनैमा त
दुःख पाइ
सेकेन्ड नि कलर
छैन कि
थर्ड पाइसक्यो। थर्ड रोक न कसैले छ? अट्ठा जुट, अट्ठा जुट, होइन अट्ठा टप, अट्ठा जुट। के भयो? के भयो र?
राम्रोसँग नघोटिएन कि
भाइदा आएको तिम्रो भयो भयो ल जितिहाल्यो। जितिँदैन बोल्दिन त पाइयो।
यो तास हो नि कसको?
के तास पर्छ कि?
यसो माथि हेर ल। मलदल गुलाम एउटा रन भयो है।
यो हो, अनि त्यसपछि यो भएन नेक्स्ट यो पछि
पहिल्यै जित्यो यो हालेर।
किन?
जित्यो हो।
अहिले चाहिँ हामी खाना खाएर अब पचाउनको लागि 12 केजी मासु पनि खानु छ, त्यो भएर पचाउनको लागि यसो वाक हान्दैछौँ है त। यो ग्राउन्ड हो कि यो। धन्यवाद।
जमल जमल
होइन मेरो नै
आकाश चाहियो।
साथीहरू रमाइलो भएछ नि? रमाइलो भएछ?
भछ।
के अरे?
कता आएकोमा पर्छ नखान के यस्तो तातो।
छिटो खाउँछ नि
बालो जेसुकै होस्।
70-80 हजार लाग्छ।
बालो त नेपालको लागि प्यासन हुन पर्यो नि दोस्त।
आँट्यो। कसले? महिनामा
दोस्त तिमी त
पानी परेर उठाउने कन्टिन्यू नै गर्दैन नि त। उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी।
तिमीलाई नपाए बिना
तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई।
मितिनी जिउ नरिसाउ मितिनी
खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
जिउ जिउ खुट्टैमा गरिदिन्छु म त जिउ जिउ यो
डिजाइनर गरिदिउँ के।
गइदिन्छ क्या यार। होइन यो त गीत होइन यार।
तिमी फुल्यौ कलेजीमा जब मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
मनको सहर कान्छी र
तिमीले सिकाउन सक्थ्यौ नि के छाडी जानै पर्थ्यो र।
माथि हान जति साथी ओ माले हो माले हो
फेरि हवाटै भयो।
नभन्नु डरैले खै
मनभरि फुल्यो यो
नाइ नभन्नु ल टु
सेर
छेक्यो छेक्यो
छेक्यो देउराली डाँडा उसुर कुहिरोले। Good morning from ABC. यस्तो छ है यहाँको मर्निङ भ्यू। पुरा त्यो ग्राउन्डमा त हिउँ परे जस्तो भइरहेछ, राम्रो देखिरहेछ। Good morning, good morning guys, good morning. तिमीलाई सरू हाई। निन्द्रा खराब भयो है नि त। साथीहरू रेडी हुँदैछन्, केटाहरू चाहिँ त्यहाँ छन् भ्यू हेर्दै, अनि हाम्रो दुईटा ब्युटिफुलहरू यहाँ छन्।
Good morning. Morning guys.
के छ तिमीहरूको खबर?
सुस्मिताले ढ्याङ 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 गरेर निन्द्रा उडाइदियो।
त्यसले है, यसले है, यो सुस्मिताले ब्याड बोय बागमती अञ्चले रहेछ नि यो त। कुसुम
म त्यसै
स्याड फेस त।
को ए छैन र मलाई पनि देखा न अनि राम्सी भन्न।
यो चस्मामा त बसेको देखाएँ नि, कस्तो राम्रो देखेको हिमाल है, है सबिना?
Three, go.
हामी चाहिँ अहिले कति भयो अरे? 11 कति भयो अरे? 11:51मा यहाँबाट निस्क्यौँ। अब हामी चाहिँ अस्ति हिजो आउँदाखेरि चाहिँ धम्पुसतिरबाट आएको थियौँ। अब चाहिँ हामी काँडे झरेर अनि काँडेबाट अनि जान्छौँ। भ्यू एकदम राम्रो खुलिरहेछ अहिले त, एकदमै बबाल। हिँड्ने बेलाको भ्यू चाहिँ यस्तो छ है यहाँ। म अहिले ब्याक क्यामेराबाट पनि एकफेरि एक सर्ट लिएर देखाउँछु। ल, हामी चाहिँ अब निस्केको है त। हिजो हामी के अरे आउँदाखेरि पनि सुरुमै आइयो, जाँदाखेरि अहिले लास्टमा। ल।
And you tell me that you find her. I said you're the leader. I'm trying to cook a seashore style like you ain't night. What my life solo change 都是那么的美，I wish I know me no but I still over you. And I'm be
ल गाइज, हामी उहाँ टेन्ट भएको ठाउँबाट यहाँ आइपुग्यो।
झन् निहुरेको त देखाउँछ।
ल, त्यहाँ दुइटा प्याराग्लाइडिङ पनि गरिरहेछन्। ल, यो चाहिँ हाम्रो रिजर्भ बस है। है गाइज, हाम्रो यो रिजर्भ बस होइन त?
बस ड्राइभर।
काँडेबाट हामीले रिजर्भ गरेको रिजर्भ बस। हामीले यो एक रात एबिसीमा साँच्ची नै रमाइलो गऱ्यौँ। खुला आकाशमुनि हाँस्दै, कुरा गर्दै, बिचबिचमा भिडियो खिच्दै, फोटोहरू खिच्दै र अलि रात छिप्पिँदै गएपछि क्याम्प फायर वरिपरि बस्दा गरेको कुरा सबै मिलेर एउटा अनफर्गटेबल मेमोरिज बनाइयो। मैले त्यही मेमोरिजको लागि केही क्लिप बनाएको छु। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। Thank you for watching र मेरो यो सिनेमेटिक क्लिपहरू पनि हेर्नुहोला है। See you on the next one. Bye guys.
The one that keeps me warm and trying to find a way. I was doing the label that you had update. And I can learn and you amazing stay. I smell the lemon I'm upset. But when it keeps me warm and trying to find a way. I was doing a label that you had update. And I can learn and you amazing stay. I smell the lemon I'm